दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली भाषा बचाउ अभियानका संयोजक, भाषा मर्नु हुँदैन, भाषा केवल माध्यम मात्र होइन, भाषा हाम्रो संस्कार, पहिचान, हाम्रो अस्तित्व पनि हो भनेर लामो समयदेखि अभियान चलाउनु भएका अभियन्ताको रूपमा पनि उहाँलाई चिन्छौँ हामी। र नेपाली भाषालाई शुद्धिकरण गर्नको लागि लामो यात्रा र लेखन पनि गर्नुभएको छ। उहाँले थुप्रै पुस्तकहरू लेख्नु भएको छ भाषा, व्याकरण, वर्णविन्यासमा। डाक्टर बलदेव शर्मा अधिकारी, साहित्यिक नाम गाउँलेसँग आज हामी संवाद गर्नेछौँ। आज उहाँसँग भाषा भने समग्र देशको पछिल्लो अवस्थाको बारेमा पनि संवाद गर्नेछौँ। हुन त उहाँले भाषा नै सबै थोक हो, देश हो, संस्कार हो, पद्धति हो भनेर लामो समय व्याख्या गर्दै आउनुभएको छ। आज भाषामाथि पनि प्रहार छ र उहाँले त्यो पनि व्याख्या गर्नुभएको थियो कि जब भाषामाथि प्रहार हुन्छ त्यसपछि देशमाथि प्रहार हुन्छ, यो स्वाभाविक पाटो पनि भनेर उहाँले बोल्दै आउनुभएको थियो र अहिले पनि बोलिराख्नु भएको छ। र अहिले देश वर्तमान अवस्थामा हेर्ने हो भने निकै नै अन्यलतापूर्ण अवस्थामा गुज्रिरहेको छ। हुन त मध्यावधि निर्वाचन हुँदैछ, तर निर्वाचन हुन्छ कि हुँदैन, निकास पाउँछ कि पाउँदैन भन्ने अन्यलभित्रै देश रुमलिरहेको छ। यति मात्र होइन, निर्वाचनपछि पनि देशले निकास पाउँछ भन्ने टुङ्गो छैन, अन्यलता बढेको छ। यो अवस्था किन आयो त? आज हामी उहाँसँग यो पाटोमा कैयौँ प्रश्नहरू सोध्नेछौँ। भाद्र 23 र 24 गतेको घटनालाई हाम्रा युवाहरूले चाहिँ नि गर्यो भन्ने एक खालको चाहिँ भाष्य स्थापित पनि छ, यसलाई सामान्य जनताहरूले चाहिँ त्यसलाई स्वीकारेका पनि छन्। तर यसको गहिराइमा बुझ्दै जाने हो भने कैयौँले भन्न थालेका छन् यो भूराजनीतिक कारण हो, शक्ति केन्द्रले चाहिँ गरेको चलखेल घटनाक्रम हो, जो छिमेकी देशहरूलाई चाहिँ प्रभाव पार्नको लागि हाम्रो भूमि प्रयोग हुँदैछ भन्ने पनि संवाद चलाएका छन्। त्यो जेनजी आन्दोलन युवाहरूको क्रान्ति मात्रै, प्रदर्शन मात्रै थियो कि त्यो भित्र घुसपैठ भयो, त्यसमा हामी खेलियौँ र केही खेल्ने पात्रहरूले चाहिँ त्यसको फाइदा लिए, केही विस्थापित भए। आज हामी यो पाटोमा संवाद र प्रश्न उठाउँछौँ, देशको यो अवस्था किन आयो त? धेरै पटक नेपाली जनताले बलिदानी गरेका छन्, त्याग गरेका छन् र यसपटक पनि 76 जनाले ज्यान गुमाए। अझै पनि यो स्थिरता कायम हुन्छ कि हुँदैन भन्ने चाहिँ टुङ्गो छैन। यो अवस्था किन आयो त? समस्या कहाँनिर हो? हामी कहाँनिर चाहिँ समस्यामा पुर्याउँ? अब चाहिँ जानुपर्ने र निकासको बाटो के हो त? आज हामी यसका कैयौँ पाटोमा चाहिँ संवाद गर्छौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा भाषा विज्ञ, भाषा बचाउनुपर्छ भन्ने नेपाली भाषा अभियानका संयोजक डाक्टर बलदेव शर्मा अधिकारी गाउँलेलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम तपाईँलाई धन्यवाद छ जुन योगदान दिइराख्नु भएको छ। तपाईँले भाषा बचाउनुपर्छ, भाषा नै हाम्रो चाहिँ संस्कार पद्धति, हाम्रो अस्तित्व, हाम्रो पहिचान हो, सबै थोक हो, देश विकास हो, देशको स्थिरता पनि तपाईँले लामो समयदेखि व्याख्या गर्दै आउनुभएको छ। भाषा त खस्क्यो खस्क्यो, कमजोर अवस्थामा पुगेका छौँ। अहिलेको ठ्याक्कै अवस्था तपाईँले बुझ्दाखेरि, तपाईँको आँखा अगाडि देख्दाखेरि यो ठ्याक्कै कुन अवस्थामा छ अहिले तपाईँले बुझ्दाखेरि?
ठ्याक्कै यही अवस्थामा छ भनेर मैले भने भने तपाईँ आत्तिनुहुन्छ कि सबै कुरो भत्किसकेको शून्य अवस्थामा छौँ हामी अहिले। सबै कुरा भत्किएको।
हाम्रो हातमा केही पनि छैन।
हाम्रो हातमा त छ, तर हामीले सबै कुरा भत्काइसकेको बेलामा छौँ हामीहरू। सबै कुरा भत्काएको, भत्ताभुङ्ग बनाएका छौँ हामीले।
यो अवस्था किन आयो त्यसो तपाईँको बुझाइमा?
यो अवस्था एक वर्ष अगाडिदेखि आएको होइन। यो अवस्था 2014 सालदेखि यो अवस्थाको खेती भएको हो।
2014 साल यो भन्नाले तपाईँले
2014 सालकै आसपासमा हुनुपर्छ, म ठ्याक्कै इतिहास त भन्न सक्दिनँ। हाम्रो नेपाली भाषामा तपाईँलाई अचम्म लाग्ला, नेपाल सांस्कृतिक परिषद भनेर गठन भएको थियो 8 सालमा, 2008 सालमा। विश्वेश्वर प्रसाद कोइराला त्यसका अध्यक्ष थिए। लक्ष्मीप्रसाद देवकोटा, कवि शिरोमणि लेखनाथ पौड्याल, सिद्धिचरण श्रेष्ठ इत्यादि स्वनामधन्य साहित्यकारहरू त्यहाँ थिए। दुईजना त्यसका लागि सक्रिय भएका व्यक्ति अरू पनि थिए जो पछि छायामा परे। त्यो चाहिँ केदारमान व्यथित र बालचन्द्र शर्मा।
ती चाहिँ त्यो पदमा नपाउने पदबाट बाहिर पर्नेमा पुगे। अनि त्यो सांस्कृतिक परिषदको लागि केशर शमशेरले होला यो ठमेलमा है, त्यहाँ थुप्रै जग्गा जमिन पनि दिने भए। त्यति बेलाको 1 लाख रुपियाँ छापाखाना खोल्नको लागि पनि दिने भए। सबै तयारी भयो। अब राजालाई उद्घाटन गर्न बोलाउनु पर्यो राजा त्रिभुवनलाई भन्दाखेरि राजा त्रिभुवनलाई आउन नदिने त्यहाँ परिस्थिति बन्यो।
कसले गर्यो त्यसो पार्टीहरूले?
ती दुईटा पात्र चाहिँ एकजना केदारमान व्यथित, एकजना बालचन्द्र शर्मा थिए। हेर्नुहोस्, त्यो तपाईँ मसँग इतिहास छ, कुनै दिन त्यो म पाना जम्मै पल्टाएर देखाइदिउँला। अनि त्यो भत्ताभुङ्ग भयो, त्यत्तिकै गयो। सांस्कृतिक परिषद त्यहाँ चाहिँ नेपाली भाषा, नेपालका सम्पूर्ण भाषालाई नेपाली भाषा है, भाषा, नेपालको संस्कृति, नेपालको परम्परा, सम्पूर्ण कुरोलाई कसरी जोगाउने भन्ने विषयमा त्यो पत्रिका नै निस्किएको र मैले त्यो पत्रिकालाई प्रमाण बनाएर बोल्दैछु है। अनि 14 सालमा गएपछि ती दुई पात्रले, बालचन्द्र शर्मा र केदारमान व्यथितले है, हेर्नुहोस् न, त्यहाँ राजा महेन्द्रको पाला अब सुरु हो।
उहाँलाई रोकियो,
राजा महेन्द्रलाई के गरियो भने रायल नेपाल एकाडेमी खोल्नलाई सल्लाह दिइयो।
बहिष्कार गरियो।
नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान होइन, नेपाल प्रज्ञा प्रतिष्ठान होइन, रायल नेपाल एकाडेमी खोल्नलाई सल्लाह दिइयो। अनि राजालाई चान्सलर बनाइयो, कुलपति होइन। यहाँबाट सुरु गर्नुहोस्। फेरि अब राजा अराष्ट्रवादी थिए त भन्नु होला, त्यो भन्नु खोजेको होइन। राजा नितान्त नेपाली भाषालाई प्रेम गर्ने, गुरुकुलबाट पढेका विद्वान राजा थिए राजा महेन्द्र। उनी कवि थिए, बुझ्नुभयो नि। उनको भाषण सुन्नुहोस् कति मिठो छ, कति शुद्ध बोल्छन् हो।
उहाँको बारेमा त अहिले पनि व्याख्या हुन्छ, राष्ट्रवादी थिए।
तर सुन्नुहोस्, त्यसो होइन। रायल नेपाल एकाडेमी उहाँले खोल्नुभयो, उहाँ चान्सलर हुनुभयो है। अब बुझ्नुहोस्, म त्यसको धेरै व्याख्या गर्दिनँ। उहाँलाई त्यो बाटोमा लगियो। त्यसपछि विश्वेश्वर प्रसाद कोइराला मार्क्सवादतिर दौडिए, सुन्नुहोस् है, मार्क्सवादतिर दौडिए, उनी नास्तिकतातिर जानुपर्ने रहेछ भनेर त्यतातिर लाग्न थाले। सांस्कृतिक परिषदको अध्यक्ष भएका विश्वेश्वर प्रसाद कोइराला, सुन्नुहोस् है, विश्वेश्वर प्रसाद कोइरालालाई पनि परिवर्तन हुनुपर्ने बाध्यता रह्यो, राजालाई पनि परिवर्तन हुनुपर्ने बाध्यता रह्यो।
यहीँबाट सुरुवात भयो।
सुन, यो एकदमै यो कसले गर्यो त? संयुक्त राष्ट्र सङ्घको सदस्यता सम्बन्धी कुरो भन्छन् है। म परराष्ट्र विषयको विज्ञ होइन, तर मैले सुनेको कुरा हो।
देशको चिन्तक हो तपाईँ,
म देशको चिन्तक हो र मेरा छिमेकीहरूको पनि चिन्तक, परका मित्र राष्ट्रको पनि चिन्तक, म विश्वकै चिन्तक हुँ। पहिलो चाहिँ म मेरो देशको चिन्तक हुँ।
स्वाभिमान हुनुपर्छ।
स्वाभिमान भन्दा पनि स्वावलम्बन हुनुपर्छ, अभिमान त हुनु हुँदैन, स्वावलम्बन हुनुपर्छ भन्छु। स्वावलम्बनको लागि
तपाईँको परिभाषा त अभिमानी हुँदा नि फरक, राष्ट्रको हितमा हुन्छ नि अभिमानी हुँदा फरक हुन्छ।
हो, सर्वहितको लागि समष्टि अहङ्कारमा त जान मिल्यो, व्यष्टि अहङ्कारमा रहनु मिलेन कि। अब हेर्नुहोस्, भारत र चीन हाम्रा दुईटा मित्र राष्ट्रहरू, छिमेकी मित्र राष्ट्रहरू आजको जस्तो सबल अवस्थामा थिएनन्। उनीहरू भारत शीतयुद्धको समयमा रुसतिर थियो, चीन अमेरिकातिर थियो, पाकिस्तान अमेरिकातिर थियो, बङ्गलादेश अमेरिकातिर थियो र नेपाल पनि अमेरिकातिर थियो। बुझ्नुभयो है, शीतयुद्धको समयमा। अर्को, अमेरिकाले नेपालको लागि एउटा ठुलो गुण लगाइदियो। के लगाइदियो भने हाम्रा छिमेकी त्यति बेलाका शासकहरूले, छिमेकका त्यति बेलाका दम्भी शासकहरूले 14 सालतिरका है, त्यही बेलाको आसपासको विक्रम सम्वत 2014 त्यसैको आसपासमा चीनमा जो थिए ती दम्भी शासक, भारतमा जो थिए ती दम्भी शासकले यो नेपाललाई त स्वतन्त्र राष्ट्र बनाउन हुँदैन, हुन दिनु हुँदैन भनेर भने आँखा गाडिरहेका ती दुवै शासकलाई के थाहा थिएन भने नेपाल छ र नै चीन पनि सुरक्षित छ, भारत पनि सुरक्षित छ।
विक्रम सम्वत 2014 सालतिर कुरा हो यो। आँखा गाडिरहेका थिए भनौँ न त्यसरी।
नेपाल दुवैको मेरुदण्ड हो, दुईटा करङको मेरुदण्ड हो यो भन्ने कुरा उनीहरूले बुझेनन् है। पछि पछि बुझ्न थाले, अचेलभरि बुझे। अचेल त अब चीन पनि अब शक्ति राष्ट्रमा 1-2 क्रममै आइपुग्यो भन्छ, दोस्रोमा छ, एक पहिलोमा आउन खोजिरहेको छ, भारत चौथोमा छ, छिट्टै दोस्रोमा पहिलोमा जान खोजिरहेछ।
दोस्रोमा छ अहिले त भारत चौथोमा, विश्वका दुई ठुला शक्ति, चार मध्ये दुई ठुला शक्ति हामीसँग छन्।
अहिले अब के भयो त भने हेर्नुहोस् त, दिउँसो दिँदा तेल नखाने राति कोल चाट्ने भने जस्तो अहिले हाम्रो छिमेकी मित्र राष्ट्रलाई भइराखेको छ।
तपाईँले भन्नुहुन्छ हामी नि घाँडो हुन थाल्यौँ।
त्यसमा मैले खुच्चिङ भन्दिनँ, हाम्रा छिमेकी मित्र राष्ट्रहरूले बुझ्नु पर्यो अब नेपालको बाध्यता। छिमेकी मित्र राष्ट्रका शासकहरूकै कारणले नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता नपाएको भन्ने सुनेको छु मैले, है हो होइन त्यो मलाई धेरै यो परराष्ट्रविदहरूको कुरो सुनेर भनेको मैले हजुर।
विगतको कुरा तपाईँले भन्नु खोजे,
अनि अमेरिकाले संयुक्त राष्ट्र सङ्घको सदस्यता दिलायो
महेन्द्रकै सहकार्यमा चाहिँ नि पहलमा चाहिँ नि पायो।
र अमेरिकाले अब के त गर्यो भने यता रायल नेपाल एकाडेमी खुल्यो, राजा चान्सलर भए, त्यसपछि अमेरिकाले अङ्ग्रेजी भाषा पढाउने शिक्षकहरू अनुदानमा पठाए।
सौदाबादी भयो भनौँ त्यसो भए यसलाई।
अब त्यो सुन्नुहोस् है त, अब के के भयो। अनि त्यस्तो हुँदै गएपछि हाम्रो मित्र राष्ट्र चीन अहिले पहिलो शक्तिमा आउन लागिराखेको होइन, ऊ पनि के कम,
भारत पनि दौडमै छ।
मलाई लाग्दछ खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदाखेरि नै अघिल्लोचोटि उहाँ चीन जाँदाखेरि नै चीन मित्र राष्ट्र चीनले कति 500 जना भन्ने जस्तो लागेछ चिनिया भाषा पढाउने शिक्षकहरू अनुदानमा पठाउने। सुन्नुहोस् है त, भाषा आन्दोलनलाई तपाईँ सामान्य भन्दै हुनुहुन्छ अघि विष्टजी, बुझ्नुहोस् है। यहाँ पिस्कोर भन्ने के के संस्था थियो है, म अङ्ग्रेजी राम्रो जान्दिनँ, त्यहाँबाट अङ्ग्रेजी भाषाका शिक्षकहरू, म धादिङको सदरमुकाम भैरवी हाई स्कुल त्यहाँ मेरो दाईहरूले पढ्नुभयो, मैले त त्यहाँ पढिनँ। त्यहाँ पनि एकजना शिक्षक थिए, अमेरिकाले नै पठाइदिएको, अनुदान बाटै पठाएको अङ्ग्रेजी पढाउनलाई। त्यसो भएर अबिसिडी नभनेर हामीले एबिसिडी सिकेको, हामी अङ्ग्रेजी अमेरिकी उच्चारण सिकेको हाम्रो यहाँ चाहिँ छ है। अनि मित्र राष्ट्र अमेरिकाले हामीलाई अङ्ग्रेजीमा सिपालु बनाउनलाई ठुलो सहयोग गर्यो। अनि पछि हाम्रो मित्र राष्ट्र चीनले पनि चिनिया भाषीहरूको लागि ठुलो सहयोग गर्यो। फेरि भारत चाहिँ चुप छ त, भारत चाहिँ गजब केही पनि गरिरहन्छ भन्नु होला, होइन। भारतको त है थपेपछि हिन्दी, है झिकेपछि नेपाली है। नेपालीलाई हिन्दी बुझ्न पनि गाह्रो छैन, हिन्दी भाषीलाई नेपाली बुझ्न पनि गाह्रो छैन। काम चलाउ संस्कृतबाटै जन्मिएका दुवै देवनागरी लिपिमा लेखिने।
दुइटैको एउटै भाषा भनेको त संस्कृत त हो नि,
त्यसो हुनाले भारतले छुट्टै हिन्दीको अब त्रिभुवन विश्वविद्यालयमा अहिले पनि पढाइ हुन्छ, पढ्नेहरू कति छन् थाहा छैन, हिन्दी भाषा पढाउनेको त्यहाँ दरबन्दी छ, बुझ्नुभयो नि। अब भारतले चाहिँ के भन्यो भने अब यहाँ हामी त चलचित्रैबाट पनि अहिले पो कम हेर्छन् होइन, नभए त भाषा सजिलैसँग बुझ्न सक्छौँ, उनीहरूले पनि सक्छन् नेपाली बोल्न, हो कि होइन?
बुझ्न सक्छौँ हामी, बोल्नु पनि सक्छौँ, सक्छ।
सजिलै है झिक्यो थप्यो हिन्दी, है झिक्यो नेपाली भइहाल्यो। भनेपछि भाषामा कत्रो कुरो रहेछ। भाषा सकिएको दिन भाषामै हुन्छ नि सरकारी लेखापढी होइन। सरकारी लेखापढी केमा हुन्छ? भाषामा हो कि? नागरिकता प्रमाणपत्र भाषामा, भाषै चाहियो है। सबै लेखापढी कागज तपाईँको लाल पूर्जा बनाउँछन् नि, जग्गाधनी प्रमाणपत्र, त्यो पनि भाषैमा होला होइन।
चेतनाकै आधारशिला त भाषा त हो नि, जति चेतना हामीसँग छ।
सबै कुरो भाषामा, सरकारी कामकाज जम्मै भाषामै हुने हो नि होइन र। अनि जब भाषा सकिन्छ नि अनि देश सकिन्छ। अब तपाईँको कत्रो महत्त्वपूर्ण कुरो छ भाषाभित्रको महत्त्व बुझ्नुहोस्, महिमा बुझ्नुहोस्। लिच्छवीहरू नेपाल आए, नेपाललाई आक्रमण गरे, अब यो सिमरौनगढदेखि नै आइपुगे उनीहरू होइन, आए। अब भाषा के गर्ने भनेर भन्दा उनीहरूको आफ्नो भाषा चलाउन यहाँ सकेनन्। यहाँको भाषा त संस्कृत थियो, नेपालको भाषा संस्कृत थियो। अमरकोश, संस्कृतको अमरकोश छ नि, त्यो बनाउने हाम्रो काठमाडौँकै शाक्य अमरसिंह, बुझ्नु नि, अमरकोश भन्ने संस्कृतको शब्दकोश, प्रसिद्ध शब्दकोश नेपालीले बनाइदिएको, बुझ्नु नि। भिक्षु अमृतानन्दले अश्वघोष महाकाव्य, अब त्यहाँ धेरै कुराहरू छन्। यस्तो विद्वान थिए कि उनी भनिसाध्यै थिएन। भिक्षु अमृतानन्द यो पछिल्लो तर यो त पृथ्वीनारायण शाहकै पालनका मान्छे हुन् अमृतानन्द त है। अब हेर्नुहोस् त कस्तो थियो भने यहाँको भाषालाई संस्कृतलाई उनीहरूले राजभाषा स्वीकार गर्नै पर्यो, बाध्यता थियो। उनीहरूले लिच्छवीले आफ्नो भाषा प्रयोग गर्न पाएनन् क्या, संस्कृतलाई नै राजभाषा बनाए। मल्लकालसम्म संस्कृत नेपालको राष्ट्रभाषा थियो। मल्लकालसम्मका अभिलेखहरू हेर्नुहोस् न, संस्कृतमै छन्। अनि पृथ्वीनारायण शाहले एकीकरण गरे पछि अब पृथ्वीनारायण शाहको पालामा चाहिँ यहाँ कानुनी भाषा, अब भारतमा चाहिँ के थियो भन्दा अरबी फारसी थियो कानुनी भाषा। यहाँ पनि अदालत भन्ने नाम नै अरबी फारसीका शब्द आयो यहाँ, अदालत भन्ने नाम, वकिल भन्ने नाम, बुझ्नुभयो नि, त्यहाँबाटै सुरु भयो है। अनि त्यो अदालतमा आएका शब्दहरू तपाईँको अधिकांश शब्दहरू हामी बुझ्दैनौँ नि है, इजलासदेखि लिएर सबै अब त्यहाँ अधिकांश शब्दहरू अरबी फारसीबाट आए। अब त्यही चलाउनु पर्ने कुरा भयो होइन। तर तमसुक बनाउँदा तमसुक बनाउनु पर्यो नि, संस्कृतको प्रभाव हुनु पर्यो भने लिखितमबाट सुरु गर्ने, लिखितम भन्ने शब्द संस्कृत है, शुभममा गएर टुङ्ग्याउने, संस्कृतबाटै आरम्भ गरेर संस्कृतमै अन्त गर्नुपर्ने।
हो
मल्ल भन्ने थर छ नि, कुस्ती हो, कुस्ती खेल्दाखेरि छोरो पाएको भन्ने कुरा आएपछि थरै अब मल्ल बनाउने भनेर त्यस्तो कुरा सुन्नुहुन्छ। मल्ल भन्ने थर जयस्थिति मल्लले काठमाडौँका नेवारहरूको थर जति राखेका छन् नि सबै संस्कृतमा, बुझ्नु नि। तामाको काम गर्ने ताम्रकार, सुनको काम गर्ने स्वर्णकार है, बुझ्नुभयो नि। मालाको काम गर्ने मालाकार, बुझ्नुभयो। यसरी तुलाको धारण गर्ने तुलाधर, हेर्नु संस्कृतमै थर पनि संस्कृतमै बनाइदिएछ है।
ताम्राधर
भनेपछि हाम्रो राजभाषा राष्ट्रभाषा संस्कृत है। आज विश्वभाषा जर्मनीमा जानुहोस्, अब यहाँ के भन्छन्, नेपालमा संस्कृत पढ्नु पर्यो भने हाम्रो माओवादीहरूले, माओवादीको पालामा 14-17 हजार मान्छे मारियो होइन, के के भयो त्यत्रो भयो।
कामै छैन भन्छन् नि।
अब कसले कसले मार्यो म त्यो भन्न पनि यहाँ राजनीतिको कुरो गर्दै त्यो बेलादेखि अब संस्कृत अलिअलि पढाइ हुन्थ्यो 6-7 कक्षासम्म, त्यो पनि सकियो। पहिले त पुरानो शिक्षामा 50 अङ्कको ऐन श्रेष्ठा अथवा संस्कृत पढ्नु पर्थ्यो अनिवार्य सबैले। म 8 कक्षामा, म त संस्कृतै विद्यालयमा पढेको नि त, 8 कक्षा उत्तीर्ण हुँदाखेरि मैले त्यति बेला एसएलसी दिने दिदीहरूलाई संस्कृत पढाएको थिएँ क्या, बुझ्नुभयो नि, त्यस्तो थियो। अब हाम्रो यहाँ चाहिँ संस्कृत भनेको हिन्दू हुन्छ, हिन्दू हुन हुँदैन, हेर्नुहोस् नि। संस्कृत पढेपछि हिन्दू हुन्छ, हिन्दूको कुरोबाट सुरु हुन्छ मङ्गलाचरण, सरस्वती वन्दना, श्री गणेशाय नमः, सरस्वती मया दृष्टा भन्नुपर्छ। यो हुँदैन हुँदैन, संस्कृत समाप्त गर भने कलकसले भने माने गर, स्वाहा भन्यो संस्कृतै हाम्रो भाषा। जर्मनीमा गएर सोधेनन् हाम्रा ती माओवादी नेताहरूले, जर्मनीका मान्छे त हिन्दू होइनन् होला नि, कति छन् होला त हिन्दू।
हो,
जर्मनीमा संस्कृतको कसरी पढाइ हुन्छ?
विश्वविद्यालयमै पढाइ हुन्छ नि,
तपाईँ सिटिजन भन्छ नि, सिटी भनेको सहर, सहरमा बस्ने, जन भनेको मान्छे, के हो त्यो सिटिजन भने, बुझ्नुभयो?
जन्म त नेपाल
अन्तिमेत्थम, अन्तिम इत्थम, यो कुरो अन्तिम हो भन्ने कुरालाई अङ्ग्रेजीमा अल्टिमेटम बनाए। अन्तिमेत्थम जम्मै संस्कृतबाटै, अङ्ग्रेजी शब्द र संस्कृत शब्दको तुलनात्मक अध्ययन गर्नुहोस्, तपाईँ थाहा पाउनुहुन्छ अङ्ग्रेजी कहाँबाट जन्मिएको भन्ने कुरा, बुझ्नुभयो नि।
मेल खान्छ।
त्यस्तो आज विश्वभरि नै संस्कृत पढाइ हुनुपर्छ। कम्प्युटरले सजिलोसँग बुझ्ने भाषा, एआईले सजिलोसँग बुझ्ने भाषा, अहिले त एआई भन्नु पर्ला होइन, सजिलोसँग बुझ्ने भाषा चाहिँ संस्कृत हो। किनभने संस्कृत भाषामा चाहिँ लेखन र उच्चारणको नजिक माने कतिपयमा त अलिकति केही भिन्नता छ, केही केही छन् है, नत्र लेखन र उच्चारणमा समानता पाइने। संस्कृत भनेकै शुद्ध शुद्ध बनाइएको भाषा है, त्यो भाषा समाप्त भयो। अब हामीले के गर्न सक्थ्यौँ आज भने नेपालबाटै नेता जन्मन्थ्यो र संस्कृत विश्व भाषा हुन्थ्यो। विश्व नेता जन्मिनु पर्ने नेपाल आज नेताविहीन भयो। फेरि सुन्नुलाई कसरी नेताविहीन,
त्यसो भाषा मर्यो, संस्कृति मर्यो, सबै मरेपछि
कसरी नेताविहीन भन्नु होला? नेपालका मरेका जति जम्मै शहीद हुने अवस्था आयो। जो मरे पनि शहीद हुने भए, जो मरे पनि शहीद, हुलमुलमा मरे पनि शहीद, बुझ्नुभयो नि? हो, मरेका जतिलाई सबैलाई शहीद घोषणा गरिहाल्ने हाम्रो क्या, के भएर मर्यो, किन मर्यो, अपराध गरेर अपराध गर्दा गर्दै भाग्यो कि होइन है।
मरेका जतिलाई शहीद, जिउँदा जति सबै नेता। जिल्लातिर जानुपर्छ, एकजना मान्छे कोही भेट्नुहोस्, पढाइ लेखेको मान्छे, उसको परिचय अब सुन्दै जानुहोस्, 6-7वटा संस्थाको त अध्यक्षै भइसकेको हुन्छ त्यो मान्छे। अनि यता पार्टीमा पनि नेता सबै भेट, के केमा भन्नुहोस्, विद्यार्थी सङ्गठन, वृद्ध सङ्गठन, होइन, बाल सङ्गठन चाहिँ छैन, तिनले मत हाल्दैनन् नि है। मत हाल्ने जतिको सबैको छ है। अनि त्यो अधिकारविहीन भयो बालक, अहिले बालबालिका, महिलाहरूले अधिकार पाए, आमा मासिए, आमा छैनन् अब तपाईँको। मेरो आमा जस्तो आमा म खोज्छु है, मेरो आमा हुनुहुन्छ 99 वर्षकी हुनुहुन्छ आमा, मेरी आमा जस्तै आमा खोज्छु। अब आमा खै मामु जन्मिन थाले मम है, स्कर्ट लाएर स्तनपानै गराउँदैनन् अहिले। हेर्नुहोस् त, 5 वर्षसम्म त आमाको काखमा हुर्किनु पर्ने होइन बच्चा, होइन?
हो,
2 वर्षदेखि नै विद्यालयमा, कस्तो विद्यालय बिदै दिँदैन, वर्ष दिनमा 1-2 महिना त घुम्न दिनु नि, 1 महिना 2 महिना घुमे त मामा घर पनि पढ्थ्यो होला, नेपाल पढ्थ्यो होला। अहिले त नेपालमा पढेका विद्यार्थीले नेपालै पढेको छैन।
संस्कार सिक्थ्यो होला।
अब तपाईँलाई अर्को कुरा, नेपालमा समस्या अहिले के भयो? नेपालको समस्या बुझ्नुहोस्, हेर्नुहोस् त, राष्ट्रिय झन्डा हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा, माथि चन्द्रमा किन छ, तल सूर्य किन छ, होइन? बार त आदित्यबारबाट सुरु हुन्छ, सोमबार त दोस्रोमा पर्छ, तर यहाँ चन्द्रमाथि सूर्य किन भयो त्यो हामीले पढाएनौँ।
सूर्य तल छ,
भगवानको चौथो व्यूह चन्द्रमा, चन्द्रमालाई रवि भनेर भन्छ, वेदमै जानुपर्छ। चन्द्रमा पछि हो सूर्य। भगवान चन्द्रमा र ग्रह चन्द्रमा भिन्न हुन्, भगवान सूर्य र ग्रह सूर्य भिन्न हुन्। भगवान चन्द्रमा माथि छन्, भगवान सूर्य तल छन्। त्यो चन्द्र सूर्य हेर्नुहोस् त, हाम्रो सृष्टि नै उनीहरूले गर्ने हो। सृष्टिको आदिभूमि हो नेपाल। सृष्टि भाषाले गर्छ। नेपालमा पनि बागमती, बागमती होइन कि बागमती हो कि बागमती हुनुपर्ने, यहाँ बागमती विचार बिग्रिया छ। बाक भनेको भाषा, बाक ब्राह्मी तु भारती भाषा गिरवाक वाणी सरस्वती, बुझ्नु भने। अनि बागमती एउटा प्रदेशको नाम नै छ बागमती, होइन? यो सृष्टिको भूमि, भाषाबाट सृष्टि, सृष्टिकर्ता शिव, शिवको भूमि, बुझ्नुभयो नि। अब हामी यस्तो सृष्टि भूमिमा छौँ। हामी अब यो कैलाश मानस सरोवरबाट 200 योजन उत्तरपट्टि चाहिँ सम्पूर्ण ब्रह्माण्डको मेरुदण्ड सुमेरु पर्वत छन् भनेर हाम्रो शास्त्रमा लेखिएको छ। हामी यस्तो पवित्र ठाउँमा छौँ है, ऋषिमुनिको तपोभूमि भन्छौँ, के के भन्छौँ, सबै कुरा भन्छौँ। भन्न चाहिँ गीता पनि पढेका छैनौँ। गीताको कम्तीमा गीता शास्त्रम किञ्चित अदिता केही भने पनि पढ्नुपर्ने नि, त्यो पनि पढ्दैनौँ।
व्यवहारमा छैन हाम्रो।
फेरि हुँदै नभएको कुरा यो गीतामा छ भनेर भाषण के को हुन्छ?
चिनले भने जस्तै वान चिनी चाहिँ नेपालले मान्छु भन्छ, तर व्यवहारमा मान्दैन भने जस्तै हाम्रो चाहिँ सबै कुरामा त्यही भयो।
अब होइन, चिनले के भन्यो, म दुईवटा कुरो, मेरो मित्र राष्ट्र चीन र मेरो मित्र राष्ट्र भारत। हेर्नुहोस्, अब हाम्रो अहिले यत्नेखेर के भएको छ भने हाम्रो देश पृथ्वीनारायण शाहले भने झैँ दुई ढुङ्गा बिचको तरुल नै हो, तर अब दुई ढुङ्गा बिचमा मात्रै नेपाल छैन। तेस्रो ढुङ्गा ल्याउनलाई चाहिँ भारत र चीनका त्यति बेलाका, अहिलेका शासकलाई भन्दै छैन म, पहिलेका 14 साल विक्रम सम्वत 2014 को आसपासमा जो जो थिए तिनै शासकहरूले समयमा बुद्धि नपुर्याउँदा, ढङ्ग नपुर्याउँदा नेपाल अमेरिकाको पछि लाग्न बाध्य भएको हो।
विक्रम 2014 सालमा भएका शासकहरू तेस्रो ढुङ्गा पनि थपियो।
तेस्रो ढुङ्गा थपियो, कसरी? त्यो डरलाग्दो ढुङ्गा छ, त्यो बलियो ढुङ्गा छ, त्यो आकाशबाट आउने।
त्यो हाम्रो लागि भन्दा दुईटा लागि बढी हुनसक्छ।
दुईटाको लागि भन्दा पनि हाम्रो लागि पनि त यहाँ बम बर्स्यो भने त पहिलो मर्ने त हामी हो, हामी मर्छौँ होइन, ती दुईटा पनि बाँकी रहँदैनन् यहाँ कोही आउँदा।
हामी त स्वाभाविक पर्यौँ।
अब दुईटा कुरा के रह्यो भने नेपालीहरू आज सपना बनाउँदैछ युरोप जाने, अमेरिका जाने, अस्ट्रेलिया जाने, पश्चिमै जाने हो नि, होइन र? हो नि। भनेपछि आज नेपालीहरू कहाँ छन्, कहाँ जान खोजिरहेछन्? हेर्नुहोस् है, कहाँ छन् मात्रै है छोडिदिनुहोस्, बाँकीलाई पनि जम्मै अङ्ग्रेजी माध्यमले हामीले पढाइराखेकै छौँ। सरकारी विद्यालयमा समेत अङ्ग्रेजी माध्यम। अब 10 वर्षपछि सेनामा जागिर खाने, अहिले त नेपाली पनि परीक्षा दिनुपर्छ सेनामा, सेनाको अधिकृतले, प्रहरीको अधिकृतले पनि, लोकसेवामा चाहिँ छैन अधिकृतलाई, बुझ्नुहोस् है यहाँ कस्तो डरलाग्दो कुरो छ। अनि अब 10 वर्षपछि नेपालीमा निवेदन लेख्न नसक्नेहरू हुन्छन् यहाँ। सरकारी विद्यालय पनि अङ्ग्रेजी माध्यममा गएपछि बाँकी के रह्यो? सबैलाई अब उतै पठाउने योजना छ त सरकारको। अनि अहिले दोष दिन्छन् पश्चिमाले उठायो अरे। पश्चिमामा पठाउने काम त खड्गप्रसाद ओलीहरूले नै, शेरबहादुर देउवाहरूले नै, अझ बढी सबैभन्दा ठुलो भूमिका त प्रचण्डजीले नै नेपालमा नेपालीलाई बस्न नदिने वातावरण बनायो होइन। नेपालीले नेपालीलाई देख्यो कि मारिहाल्नु पर्ने, कसले बनायो? प्रचण्डले बनायो होइन। प्रचण्ड मात्रै नहोलान्, गिरिजा प्रसादले पनि बनाए होइन।
देश सिकाएनन्, देश सिकाएनन् कसैले पनि, देशमा बस्नु सिकाएनन्।
मिलिजुली अब देश चन्द्र सूर्य झन्डा हाम्रो किन चन्द्रमाथि किन सूर्य तल हामीले पढाएनौँ? हाम्रो राष्ट्रिय जनावर गाई किन भयो हामीले पढाएनौँ? भयो भनेर पढाएका भए अस्ति बिचरा एकजना त्यो के खगेन्द्र सुनुवारले बोलेको सुने मैले है, कठैभरि अरू जनावरसँग गाईलाई तुलना गर्दै थिए, त्यत्रो पढेको पत्रकार पनि भएको बौद्धिक मान्छेले बिचरा पढ्न पाएन नि त के गर्नु, जे जानेको थियो त्यही बोले। हामीले भनिदिनु पऱ्यो नि, गोलोक गो गाई, गोविन्द गोकुल गोवर्धन गोदान, गो बुझ्नु नि, गोविन्द गोपाल, ओहो बिना गोदान हाम्रो कुनै पनि कर्म हुँदैन।
पढ्न त पढाउनु तर आवश्यक कुरा पढाइनन्, यो पढाइनु पर्थ्यो भन्नु तपाईँले।
गाईबाट गाईको के छ, गाईको मल मूत्र, मल समेत
प्रयोग हुन्छ, अमृतसर छ तपाईँले भन्नु,
कहाँ हुन्छ कि त्यो अमृत सरह होइन, त्यसले चाहिँ प्रदूषण रोक्छ, घरलाई चाहिँ शुद्धिकरण गर्छ, हो कि होइन?
रोक्छ, शुद्ध पार्छ।
भनेपछि गाईको गौत गोबर दुध दही घिउ पञ्चगव्य, यो पञ्चगव्य नै पढाएनौँ।
तपाईँले भन्नुहुन्छ पढाउनु त पढाइयो, तर देशलाई आवश्यक हुने जीवनलाई आवश्यक हुने पढाइएन।
अनि पञ्चगव्यको कुरो नपढाइकन गाईको महत्त्व बुझिन्छ, गोदानको कुरो नबुझाइकन गाईको महत्त्व बुझिन्छ, गोलोकको कुरा नबुझाइकन गाईको महत्त्व बुझिन्छ। गोपाल भगवान् श्री कृष्ण सर्वे सर्वा भगवान् उनी गोठाला है, हामी गोठालोलाई हेला गर्छौँ अहिले, गोठालो हुनु सबै लाज मान्छ होइन, बुझ्नुभयो नि? त्यस्तो हो त। हामीले गोठालो हुन सिकाएनौँ, गोठालोलाई आदर गर्न सिकाएनौँ, गाईलाई अब गाई किन राष्ट्रिय जनावर भनेर पढाउनु पर्छ कि पर्दैन त? पर्छ होला नि।
देश पढाइनु पर्थ्यो, संस्कार पढाइनु पर्थ्यो,
देश पहिला पहिला आफ्नो बा पढाउनु पर्यो, आमा पढाउनु पर्यो सर्वप्रथम। आमा मातृभाषा त्यहीँबाट आउँछ, आमा चिनाउनु पर्यो, बा चिनाउनु पर्यो आफू, अनि आमालाई जन्माउने मातृभूमि, मातृलाई पनि जन्माउने मातृभूमि चिनाउनु पर्यो, आफ्नो समाज चिनाउनु पर्यो,
माटो चिनाउनु पर्छ, अनि त्यसलाई बाद नै भाषा चिनाउनु पर्यो,
त्यसो हुनाले के हुनु पर्यो त भने 8 कक्षासम्म प्राथमिक प्रारम्भिक कक्षासम्म उसको आफ्नो मातृभाषा।
अनि सबै हुनु पर्थ्यो। चीनमा आज हेर्ने हो भने चीनको त सबै भाषा आफ्नै भाषामा छ त, विज्ञान आफ्नै भाषामा छ, सबै कुरा आफ्नै भाषामा छ त।
चीन मात्रै होइन, जापान त्यसै छ, जापान, दक्षिण कोरियामा त्यही छ, युरोपमै जानुहोस् न, प्रत्येक देशका आफ्नै भाषाहरू छन्।
जहाँ अमेरिकन सेना पनि बस्छन्
बुझ्नुभयो नि? देश विकास गर्नु छ भने
त्यसैमा विज्ञान खोजेको छ, त्यसैमा प्रविधि खोजेको, सबै खोजेको छ त्यसैमा।
यो कुरा त बुझेका थिए त लक्ष्मीप्रसाद देवकोटाले, उनी शिक्षा मन्त्री त थोरै समयमा भयो नि, डाक्टर केआई सिंहको समयमा।
हिजो यही भाषामा भनौँ, यही भाषामा भनौँ, यही इन्जिनियर चाहिँ पशुपतिनाथका मन्दिर बने, विभिन्न चाहिँ पाँच के भन्छ बसन्तपुर दरबार बने, हाम्रै भाषामा बनेका होइन ती।
अनि हो हाम्रै भाषामा मात्रै होइन, देवकोटा 28 भाषाका ज्ञाता, अङ्ग्रेजीका त्यति बेलाका सर्वश्रेष्ठ विद्वान देवकोटा। देवकोटाले हाई हाई अङ्ग्रेजी भनेर लेखे। त्यो मात्रै होइन, शिक्षा मन्त्री भएको बेलामा प्राथमिक तहदेखि विश्वविद्यालय तहसम्म नेपाली भाषाकै माध्यमबाट पठन पाठन हुनुपर्छ भनेर निर्णय गरेका छन्। डाक्टर केआई सिंहको समयमा उनी शिक्षा मन्त्री थिए। कत्रो दूरदर्शिता थियो। हाई हाई अङ्ग्रेजी भनेर भने बेलैदेखि ए है हामीले अङ्ग्रेजीबाट शिक्षा, अङ्ग्रेजीलाई गाली गर्ने होइन, अङ्ग्रेजी पनि पढाउने, कहिले पढाउने? 8 कक्षासम्म उसको मातृभाषा पढाउने, उसको राष्ट्रभाषा पढाउने, उसको गाउँ पढाउने, उसको जिल्ला पढाउने र उसको देश पढाउने।
थोरै अझ म यसमा चाहिँ तपाईँले जवाब दिनुहोला। चीनकै कुरा गर्ने हो भने चीनले चाहिँ प्रविधि बनाएको छ, उसको प्रविधिबाट चाहिँ त्यो भाषा पनि आफै ट्रान्सलेट हुन्छ, उल्था हुन्छ त्यस्तो त्यो प्रविधिबाट उनीहरूले बनाउनु भयो। हामी चाहिँ नि अङ्ग्रेजी रटानमा छौँ, हामी अङ्ग्रेजी पढ्छौँ, कण्ठ गर्छौँ, तर उनीहरूले राम्रो प्रविधि बनाएर चाहिँ बच्चालाई चाहिँ त्यति ज्ञानी बनाएर विज्ञ बनाएर हामी जे बोल्दैछौँ हाम्रो भाषा उहाँहरूको प्रविधिले चाइनिज भाषामा उल्टा गरिदिइहाल्छ त,
हिन्दीमा पनि हुन्छ अहिले। हो, एकजना जापानी नानी आएकी रहेछन्, भारत घुमिन्, त्यसपछि लुम्बिनी गइन्, त्यहाँ मेरो कान्छी छोरीसँग ऊ पनि भारत घुमेर आएकी थिए एक्लै, ऊ पनि त्यहाँ भेट भएछन् दुईजना। ऊ जापानी बाहेक अरू नबुझ्ने, मेरो छोरी त अङ्ग्रेजी पनि पढेकी होइन, अङ्ग्रेजी पनि जान्ने नेपाली पनि जान्ने। अनि त्यहाँबाट ऊ त जापानीमा कुरा गर्ने, जापानीमा कुरा गरेपछि उसको एआईले अङ्ग्रेजी बनाइदिँदो रहेछ, अङ्ग्रेजी उसले बुझ्ने। अनि उसले अङ्ग्रेजी भनिदिएपछि त्यो अङ्ग्रेजी उसले फेरि जापानी बनाइदिँदो रहेछ, उसले जापानी बुझ्ने। जापानी भाषा मात्रै बुझेर पुरै भारत पनि घुमिन्, पुरै नेपाल पनि घुमिन्।
पुग्दो रहेछ त।
ती जापानी नानी मेरो घरमा पनि आइन्, मसँगै बसेर भान्सामा खाना खाइन्, मैले गरेको पूजा कोठामा पूजा पनि हेर्न गइन् होइन, र आउँछु म पछि भन्थिन्। मेरो घरमा पकाएको चिया थर्मसमा राखेर पनि लिएर गइन्, बडो प्रेमपूर्वक होइन। त्यो भर्खरकी केटी, तरुनी केटी, बुझ्नुभयो नि, एक्लै जापानी भाषा मात्रै जानेको भरमा भारतभरि घुमेर नेपाल घुमेर फर्किन्। भनेपछि आफ्नो भाषा मात्रै सिकाऊ पहिला, अरू नसिका भने होइन, सिक्नु पर्यो। कुन बेला सिक्नु, अब कुन बेला सिक्नुपर्छ त भने 8 कक्षाभन्दा पछाडि।
सिक्नु त राम्रो कुरा हो, राम्रो पक्ष हो, सिक्नु राम्रो पक्ष हो।
जापान जानेलाई जापानी सिकाइदिनुहोस्, अमेरिका जानेलाई अङ्ग्रेजी सिकाइदिनुहोस्, बेलायत जानेलाई अङ्ग्रेजी सिकाइदिनुहोस्, अस्ट्रेलिया जानेलाई अङ्ग्रेजी, अथवा परराष्ट्रमा जागिर खान्छ अङ्ग्रेजी सिकाइदिनुहोस्।
होइन, समस्या कहाँनिर भने तपाईँलाई म थोरै चाहिँ यसको जवाब दिनु होला। आज हाम्रो देशमा यति पढे लेखेका छन्, विद्वान छन्, प्रायः जसो विदेश युवा खाडीमै छन्, पैसा पनि रेमिटान्स पनि आउँछ, तर देश बन्दैन, झन् दिन प्रतिदिन भद्रकोल बन्छ। हिजो विशुद्ध हाम्रै भाषा थियो कि यो देशमा, तपाईँले प्रश्न पार्नुहोला, यो देशमा संस्कार थियो, सभ्यता थियो, विकास थियो, आर्थिक पाटो थियो, चार वेदले सबै कुरा बोल्थ्यो।
एकदम सुन्नुहोस्, नयाँ शिक्षा भनेर 2028 सालदेखि आरम्भ भयो नि, त्यसपछि चाहिँ नेपालमा बेरोजगारीको खेती भयो।
खै त हाम्रो अहिले त त्यो देखिँदैन, चोक चोकमा विद्वान छन् त अहिले त।
2028 सालभन्दा अगाडि अक्षर चाहिँ नचिनेका थिए होलान्, साक्षर हुन बाँकी थियो होला, त्यो कुरो त्यो पाटो छोडिदिनुहोस् अहिले।
स्वाभिमानी थिए।
तर प्रत्येक नेपालीले काम पाएको थियो, कोही पनि बेरोजगार थिएन। सुन्नुहोस्, बाउले जुत्ता सिउँथ्यो, छोराले पनि सिउँथ्यो, बाउले लुगा सिउँथ्यो, छोराले पनि सिउँथ्यो, बाउले बाजा बजाउँथ्यो, छोराले पनि, भनेको छोरा भन्नाले छोरी, छोराको, अब यहाँ छोरीको पनि है, फेरि छोरी चाहिँ छोड्यो भन्लान् है, होइन। आमाले गरेको काम छोरीले सिकिन्, बाउले गरेको काम छोराले सिक्यो। घरमै गुरुकुल, हलो जोत्थ्यो बाउले, छोराले नि जोत्थ्यो, अनि आतेपाते गर्थ्यो बाउले, छोराले पनि गर्थ्यो। बाउले आमाले गरेको काम सिकेर माछा मार्थ्यो बाउले, छोराले पनि मार्थ्यो, हिमाल चढ्थ्यो बाउले, छोराले पनि चढ्थ्यो।
अब आजको शिक्षा हेर्नुहोस् है, आजको शिक्षा हेर्नुहोस्, आज त्यही किसिमको छोरा शिक्षा पढ्छन्,
अनि शिक्षा नै नेपालमा बस्न नदिने शिक्षा छ। भन्नुहोस्, सगरमाथा अञ्चलमा बसेको नेपालीले सगरमाथा चढ्न सिक्नुपर्छ कि पर्दैन?
चढ्न सिक्नु पर्छ।
सगरमाथाको आधार शिविर त पुग्नु पर्ने होला नि।
अघि जो कुरा तपाईँले भन्नुभयो नि, बाउले जे कुरा सिकिरहेको थियो, जसरी बाउले त्यो देशलाई योगदान दिएको थियो, त्यो समाजलाई दिएको थियो, त्यो माटोलाई योगदान दिएको थियो, त्यही छोराले सिक्थ्यो, त्यही ठाउँमा चाहिँ उसले चाहिँ त्यही देशलाई चाहिँ बनाउँथ्यो, त्यही समाजलाई बनाउँथ्यो।
हो हो हो। अब 2 महिना पहिला के थियो भने कता पहाडतिर तराईतिर बर्खे बिदा भनेर खेती गर्ने भनेर 2 महिना बिदा दिन्थ्यो, काठमाडौँमा मिन 50 भनेर बिदा दिन्थ्यो। हेर्नुहोस्, त्यो बेलामा मामा घर मात्रै नि देशभरि घुम्न पाउँथ्यो, त्यो बच्चाले देश पढ्न पाउँथ्यो। आजको शिक्षा कस्तो बनाइएको छ भने शनिबार पनि विद्यालय जानुपर्ने बनाइएको छ।
अब हुँदा हुँदा हामी त कहाँ आइपुग्यौँ, जेनजी विद्रोह, नाम विदेशी जेनजी विद्रोह नाम पनि।
विद्रोह किन नहुने? म जेनजी थिएँ भने त त्यति मात्रै विद्रोह गर्दिनँ थिएँ। त्यो 23 गते चाहिँ सुन्नुहोस् है, 23 गतेको जेनजी विद्रोहको त म समर्थक 100%। त्यो जो मरे त्यो मै मरे भन्ने लाग्यो मलाई, सुन्नुहोस् है, मै मरे भन्ने लाग्यो।
थोरै यहाँनिर प्रश्न यहाँनिर सोधौँ, म थोरै सोधौँ,
तर 24 गतेको चाहिँ हो नि।
यहाँनिर म सोधिहालौँ।
हजुर,
अब यो घटना पनि अब यो गहिराई रूपमा चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ मान्छेहरूले के भन्न थाल्यो भने यो हाम्रा युवा त त्यहाँ पक्कै पनि चाहिँ ज्यान गुमाउनु भयो, नितान्त चाहिँ देशको लागि भने चाहिँ ज्यान त गुमाउनु भयो, तर कसै अरूले प्रयोग गरिदिएका हुन् कि भन्ने पनि संवाद, त्यो गन्ध, त्यो अनि चिनको पनि बुझाइ अलिक थोरै प्रश्न छ त्यसको जवाब। चिनले पनि चाहिँ एक खालको आशंका, नेपालमा निर्वाचन त हुँदैछ तर त्यो चिनको विरुद्धमा हो, कैयौँ बारबार फाउन्डेसन देखिए, कैयौँ मान्छे देखिए, सरकारमा त्यस्तै मान्छे देख्दाखेरि चिनले पनि जुन खालको जवाब दिनुभयो, अब यो धैर्य त अति भयो। नेपालले जहिले पनि वान चिन नीति भन्ने, तर व्यवहार चाहिँ चिनका विरुद्धमा गर्ने, त्यस्ता मान्छेलाई चाहिँ प्रोत्साहन गर्ने भन्दै गर्दाखेरि त यी घटनाक्रमहरू चाहिँ कतै भू राजनीतिलाई प्रेरित भएका, त्यसमा हामी मात्रै बलिदान दिने भयौँ, कसैको फाइदाको लागि चाहिँ यो क्रान्ति गरिया हो कि भन्ने भन्दाखेरि त ठुलो समस्याको रूपमा आउँछ कि भन्ने चाहिँ डर पनि कतै कतै छ। तपाईँले बुझ्दा नितान्त त्यो जेनजी आन्दोलन थियो, युवाहरूको आन्दोलन थियो कि कतैबाट प्रयोग भएर चाहिँ बाध्य चाहिँ नेपाली जनता भएका होलान् भन्ने पनि त प्रश्न छ नि त। यसलाई कसरी तपाईँले बुझ्नुभयो?
अब तपाईँ आजको अङ्ग्रेजीमा भन्दा ग्लोबलाइजेसन भन्छन् कि, हामी नेपालीमा भन्दा विश्वव्यापीकरण भन्छौँ।
विश्वव्यापीकरण
आजको विश्वव्यापीकरणमा नेपाल मात्रै होइन, चीन स्वयं भू राजनीतिको केन्द्र हो, भारत स्वयं भू राजनीतिको केन्द्र हो, अमेरिका नै भू राजनीतिको केन्द्र हो।
चपेटमा फसिरहेछ,
अमेरिकाबाट अस्ति एकजनाले मलाई चस्मा उपहार ल्याइदिनु भयो, मेड इन चाइना लेखिएको थियो, बुझ्नुभयो नि। आजको विश्व ग्लोबलाइजेसन, अङ्ग्रेजी नेपाली नबुझ्नेहरूले सुनुन्, ग्लोबलाइजेसन भन्छन् अङ्ग्रेजीमा, नेपालीमा भन्दाखेरि विश्वव्यापीकरण भन्छन्। भनेपछि आजको विश्वव्यापीकरणमा कुन देशको मान्छे कुन देशमा पुगेको छैन। अस्ट्रेलियामा मैले ठ्याक्कै जनसङ्ख्या त म ठ्याक्कै भन्दिनँ, 1/3 भन्दा बढी चाहिँ चिनियाहरू छन् अस्ट्रेलियामा, अमेरिकामा त्यत्तिकै छन्। यहाँ एकचोटि के जुलिया चुङ्की चिङ के भन्ने एउटा अमेरिकी राजदूत आइन् नि, शेरबहादुर देउबा र आर्जु देउबाको जुलिया चाङ भन्ने हो नि, जुलिया चाङ, उनी चिनिया मूलकी हुन्, भारत के अरे अमेरिकी राजदूत भएर नेपाल आइन्, बुझ्नुभयो नि।
चाङ समथिङ यस्तै यस्तै नाम थियो,
भनेपछि विश्वव्यापीकरणको प्रभाव त्यत्रो दोस्रो शक्ति भनेको चीनमा पनि छ, पहिलो शक्ति भनेको अमेरिकामा पनि छ।
अमेरिका।
त्यसो हुनाले यो चाहिँ विश्वव्यापी राजनीतिको प्रभाव परेन भनेर भन्छ कसैले भने त्यो राजनीति बुझ्दै नबुझेको मान्छे हो। अब विश्वव्यापी राजनीति हिजो भारतको बढी पर्थ्यो, भारतको बढी पर्नुको कारण थियो हाम्रो शैक्षिक केन्द्र पनि भारत थियो, बनारस जान्थे, पटना जान्थे होइन, संस्कृत पढ्नदेखि मात्रै अरू पनि पढ्न होइन।
नजिक पनि छौँ हामी,
पहिला त पढाइको केन्द्र, शिक्षा केन्द्र चाहिँ भारतै थियो हाम्रो लागि होइन, शिक्षाको केन्द्र थियो। अनि काम पनि नेपालमा नपाएपछि लाहोरसम्म है, लाहुरे लाहोरमा पुगेर लाहोरे लाहोरे भन्दा भन्दै हाम्रोतिर लाहुरे भयो है। लाहोर त्यति बेला त भारत र पाकिस्तान छुट्टिया थिएन नि, थियो र थिएन नि, लाहोरसम्म पुग्थे र लाहोरे भएर लाहुरे भए, हो कि होइन? भारतीयहरूले काम त तुच्छ नै होला, सानो नै होला, तर नेपालीलाई कति विश्वास गरे, दरबान बनाएर घर कुर्न लगाए, विश्वास गरे। त्यही भारतको बिहारको मान्छेलाई घर कुर्न लाएनन्, विश्वास गरेनन्, गर्छन् कि गर्दैनन् म धेरै नभनौँ, त्यो पनि म अरूको अपमान पनि गर्न म चाहन्न।
विश्वास गर्दैन, अहिले पनि गर्दैन प्रायः।
नेपालीलाई जाने बित्तिकै आज गयो भोलि नै घर कुर्न लगाए, कत्रो विश्वास, कत्रो विश्वास।
विश्व बजारमा अहिले पनि नेपालीहरूको चाहिँ विश्वास छ।
भारतीय मूलका मान्छे त्यहाँ सेना प्रमुख पनि भए, कत्रो विश्वास। सेनामा जागिर खाने कति छन् नेपालीहरू, त्यो अहिले घट्दै गयो, हेर्नुहोस् है, त्यो पनि घट्दै गयो है। शिक्षा केन्द्र अब भारत भएन, अब कोही दार्जिलिङ, पछिल्लो त दार्जिलिङ देहरादुन पनि भएको थियो, अब भएन, बुझ्नुहोस् है। अब भारतबाट त्यसो सम्बन्ध टुट्दै गयो।
त्यसो तपाईँले बुझेको कुरा भाद्र 23 र 24 गते घटना छ नि,
अनि सुन्नुहोस्, त्यसो हुनाले को आयो को आएन भने जो मारिएका हुन् नि तीप्रति अपमान गर्न पाइँदैन। जो चार शहीद हुन् नि, गङ्गालाल, दशरथ चन्द, धर्मभक्त, शुक्रराज, यी चार शहीद चाहिँ तिमी मारिँदैछौ है, लाउँ लाउँ र खाउँ खाउँको उमेरमा फेरि पढे लेखेका सबै बुझेकाहरू, तिमीहरू मारिँदैछौ, नमारिने हो भने हामीले भनेको मान, हाम्रो विरोध नगर भन्दा मार्न, हामी मर्नुपर्छ तर यो नेपाल स्वतन्त्र हुनुपर्छ, नेपाली स्वतन्त्र हुनुपर्छ भनेर जानाजान मृत्युवरण गरेका चार शहीदको तुलनामा अरू शहीदलाई राख्न मिल्दैन हो।
हो यहीँ डर हो नि त। गङ्गालाल दशरथ
त्यो धर्मभक्त शुक्रराज शास्त्री है, यी चार शहीद है, यी चाहिँ शहीद जान हुलमुलमा भएका होइन नि त, फरक भिन्न भिन्न दिन एउटालाई मार्यो, हेर त हेर मैले मारेँ, तैपनि तर्सिन्छन् कि अरू आत्मसमर्पण गर्छन् भनेर है, एक एक दिन फरक भिन्न भिन्न दिन मारेका छ भिन्न भिन्न ठाउँमा, मान्छेलाई देखाइ देखाइ विभत्स, अझ आफन्तले पनि भइगयो भइगयो नगर्न विरोध भनिदिन्छन् कि भनेर है, कत्रो विस्फोटन भएको रहेछ।
उहाँलाई पत्र पनि आउँदैछ।
त्यो 7 सालको परिवर्तन चाहिँ ती चार शहीद जो साक्षात् भगवान भनेर भन्नुपर्छ भने म प्रातः स्मरणीय त्यसै भने होइन, भगवान्लाई सम्झन्छु पशुपतिनाथलाई, अनि म ती चार शहीदलाई पनि सम्झन्छु, त्यस्ता शहीद। अनि त्यो जेनजी जो 23 गतेका छन् नि, जब एउटा मान्छे मारियो भने मैले तत्कालै मेरो टिकटक हेर्नु होला, मेरो टिकटक हेर्नु होला, म झुटो बोल्ने मान्छे होइन। जब त्यो घटना गयो, मैले तुरुन्तै गगन थापा र विश्वप्रकाशलाई सम्बोधन गरेर ए तुरुन्तै संसद बोलाउनुहोस्, तिनको माग पुरा गरिहाल्नुहोस्, बोलाउन संसद बोलाउने माग पुरा गर्ने गर्दा के हुन्थ्यो?
झन् यो अन्यल त कसरी पारिदियो भने जुन यो छानबिन समिति पनि बनेको थियो, 7 महिना पुरा भयो, अझ फेरि सरकारले चाहिँ थपेर चाहिँ अब निर्वाचन पछाडि चाहिँ भन्ने चाहिँ कुरा गरेको छ।
अब हेर्नुहोस्, म यो छानबिन सानबिन दुईवटा कुरा के, यो दुःखद कुरा हो। छानबिन समितिले ल खड्गप्रसाद ओलीलाई दोषी भन्यो अरे होइन, उनी मारिएला के हाम्रो समस्या समाधान हुन्छ? या बालेनलाई दोषी भन्यो अरे, बालेनलाई नि त दोषी भनेका छन् नि, आगो निभाउनु पठाएनन् भनेका छन् होइन। अहिले यो राजनीतिको कुरा, यो आरोप प्रत्यारोपमा खड्गप्रसादको समूहले बालेनको समूहलाई, बालेनको समूहले खड्गप्रसाद, अहिले देखिँदा यी दुईटा दुईटा हो कि होइन, दुईजना है।
चुनावकै एजेन्डा भएको छ अहिले, उहाँहरू चुनावकै एजेन्डा बनाउनु भएको छ, चुनावकै एजेन्डा बनाउनु भएको छ उहाँहरू त, दुईटा पात्र।
बालेनले जिते पनि, बालेनले जितेर खड्गप्रसादले हारे पनि त्यहाँ खड्गप्रसादलाई भोट दिने नेपाली हार्छन्, बुझ्नुहोस् है। खड्गप्रसादले जितेर बालेनले हारे पनि बालेनको नामबाट नाम बालेनलाई सम्झेर मत दिने नेपाली हार्छन्। आखिर त हार त नेपालीकै हो नि।
त्यो त यहाँ नेपालले जिते जितेन भने तपाईँले मैले सोध्नु खोजेँ यही हो, मैले तपाईँलाई सोध्नु खोजेँ यो युद्धबाट भनौँ, यो क्रान्तिबाट
त्यसो हुनाले म अहिले ताली बजाउने जुन हुलमा छ नि, म यो हुलमा छैन, म गम्भीर छु।
तपाईँले त गम्भीर तरिकाले चाहिँ यो भाषाको चाहिँ प्रश्न पारिदिनुपर्छ, यो घटनाको प्रश्न पारिदिनुपर्छ।
म पहिलो कुरो यही भन्दैछु, हामी नेपाललाई नेपालको अनुहार हेरेर नेपालको मौलिक विकास गर्नु छ भने नेपाललाई नेपालकै शिक्षा दिनु पर्यो, नेपाल पढाउनु पर्यो, नेपालकै भाषा पढाउनु पर्यो, नेपालकै कुरो पढाउनु पर्यो, नेपालकै लागि आवश्यक पर्ने विकास गराउनु पर्यो। हिमाल आरोहण गर्ने होइन, हिमाल हेर्न बोलाउने हो। हिमाल हेर्नलाई अलिक परबाट बार बारेर हिमालको नजिकै, हिमाललाई कुल्चिने होइन। को हिमाल? अस्त्युत्तरस्याम दिशि देवतात्मा हिमालयो नाम नगाधिराज। मैले लेखे होइन, कालिदासले, भारतमा जन्मेका कालिदासले लेखेको। उत्तरपट्टि सम्पूर्ण देवताका आत्मा, देवताका आत्मा, देवताका पनि आत्मा हिमालय छन्, पर्वतका अधिराज हिमालयो नाम नगाधिराज।
नामै छ गौरी शङ्कर हिमाल।
गौरी शङ्कर, गौरी किन भने गिरीको छोरी, हिमाल हाम्रा बा, हाम्रा पुर्खा, तिनकी छोरी पार्वती हाम्री फुपू, शिव हाम्रा फुपाजु है, बुझ्नुहोस् न, पारुहाङ भन्नुहोस्, से भन्नुहोस् है, हाम्रा चाहिँ शिव पार्वती है। अब हिमालमा आरोहण गर्न लाउने होइन, हिमालमा कुल्चेन लाउने होइन, फोहोर गर्न लाउने होइन। हिमालको छेउमा धरहरा बनाउने छ नि, के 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 बनाउने, धरहरा जस्तै ठुलो धरहरा सगरमाथाको माथिसम्म पुग्ने बनाइदिउँ न साँच्ची, के हुँदो हो? कुरो बुझ्नुमा नि, नजिकैबाट सगरमाथा हेर्न पाउने, चढ्दै चढ्दै सजिलोसँग जान पाउने, बुझियो नि। त्यो बनाउन सकिँदैन नि विकासको योजना। भारत र चीनका 25%, 10-10% नागरिक मात्रै नेपालमा वर्षेनी आयो भने पर्यटन उद्योगले तपाईँ हामी जम्मैले यहाँ चिया पसल, भात पसल खोलेर जीविका गर्न सक्छ।
संसार खोज्नै पर्दैन अहिलेको हिसाबले त 3 अर्ब पपुलेसन दुईटा देशमा छ,
संसारै धाउनु पर्दैन। फेरि पनि अझै पनि चीन र भारतका शासकहरूले यो कुरो किन बुझिराख्नु भएको छैन? उहाँहरूले बुझ्नु पर्यो नि, नेपालीहरू पश्चिमाको भए, पश्चिमाको त तपाईँहरूले गर्दा भएको, यहीँ बसेर खान पाउने भए मेरा छोराछोरी बाहिर जान्छन्, यहीँ काम गर्थे, यहीँ खान्थे, हो कि होइन?
चीन र भारतले गर्दाखेरि।
बरु उहाँ 10,000 कमाउनुमा यहीँ 1,000 होला, आफ्नो ठाउँको हो नि त, हो कि होइन? भने यहाँ बाँच्नै नसक्ने भएर गएका हुन् क्या। विदेश गएकालाई गाली नगर्नु होला। विदेश त सरकारले नीतिले 28 सालदेखि, आजदेखि होइन है, फेरि राजाकै शासनदेखि जब यो अङ्ग्रेजी अनिवार्य गराउन थालियो नि,
अब त्यसो भए हामीसँग टाइम पनि कम छ। जो नेपाली जनतामा चाहिँ तपाईँले भनेको जो आशा नयाँबाट खोज्दैछन्, नयाँबाट यो भाषा होला, संस्कार होला,
होइन, नयाँको योजना के सुन्नुहोस्,
तपाईँलाई के लाग्छ यो थोरै प्रश्न पार्नु
तपाईँ पहिला या त के भइदियो भने
पुरानो त गलतै भयो, मानव पुरानो त गलतै भयो, छोड्नु अब उहाँहरू।
छोरो पाउनु कहिले कहिले, भोटो सिउनु अहिले भन्छन् होइन।
प्रधान त घोषणा भइसक्यो।
पहिले छोरो जन्मिनु पर्ने, त्यसपछि त्यो छोरालाई हेरेर भोटो सिउनु पर्ने। यहाँ चाहिँ के भइरहेछ भने भोटो चाहिँ जात जातका सिइसकेका छन् हो, तर छोरो कस्तो जन्मिन्छ, छोरो जन्मिन्छ कि जन्मिँदैन त्यो पनि थाहा छैन, छोरी जन्मिने हो कि छोरो जन्मिने हो थाहा छैन है, सबलाङ्ग जन्मिन्छ कि अपाङ्ग विकलाङ्ग जन्मिन्छ त्यो पनि थाहा छैन, थाहा छैन। पहिला नीति आउनु पर्यो। अब घोषणापत्र बन्दैछ, यस्तो पाइन्छ? पाइन्छ। को हो प्रत्याशी? उम्मेदवारलाई हाम्रो नेपाली भाषामा प्रत्याशी भन्छन् है, प्रत्याशी, प्रत्याशी। प्रत्याशी को हो? प्रत्याशीको घोषणा गर्नुभन्दा अगाडि हाम्रो प्रत्याशीले यो यो काम गर्छ है भनेर घोषणापत्र बन्नुपर्छ भने, यसकारण यो जुवा हो, राजनीति होइन।
नीति ल्याउनु पर्थ्यो
सबैले झुटो भ्रमको खेती गरिराखेका छन्।
अहिलेको अवस्थामा। नयाँ पुरानो सबै एउटै हुन्।
के त पहिलो सुन्नुहोस् न, प्रत्याशीको नाम घोषणा हुनु अगाडि हो, प्रत्याशीको नाम घोषणा हुनु अगाडि, नेताको नाम घोषणा हुनु अगाडि नीति चाहियो कि चाहिएन?
त्यसो भए
यो नीति यसले कार्यान्वयन गर्छ। ओहो, त्यो नीति अनुसारको त्यो नेताको चरित्र मिल्छ कि मिल्दैन, त्यो नेताको पृष्ठभूमि मिल्छ कि मिल्दैन, त्यो नेताको योग्यता मिल्छ कि मिल्दैन, यो अध्ययन गरेर पहिला कुरा त एउटा बनाउनु पर्छ। घोषणा पत्रमा लेखिएको कुरो अनुसार नगर्नेलाई पार्टीको नेतादेखि सबैको धोती पाता फोकालेर, बुझ्नुहोस् न, सरकारले निर्वाचन आयोगले के गर्नुपर्ने रहेछ भने,
ठिक छ। त्यसो तपाईँले भनेको कुरा, तपाईँले यो कपटपूर्ण राजनीति भनौँ या चाहिँ जुवा हो, यो कपटपूर्ण जुवा हो,
हो जुवा पनि खतरनाक जुवा हो, देशलाई डुबाउनु जुवा।
देशलाई डुबाउनु जुवा। म यहीँ टुङ्ग्याएँ। त्यसो भए हस्, हामी टाइम सक्यो, म यहीँ टुङ्ग्याएँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्
नमस्कार, नमस्कार।
दर्शकवृन्द, आजको संवादमा भाषा विज्ञ, भाषा बचाउ अभियानका चाहिँ नि संयोजक डाक्टर बलदेव शर्मा अधिकारीसँग संवाद गऱ्यौँ। आज उहाँले भने जस्तै देशको भाषा मर्नु नै आज यो अवस्थामा आइपुगेका छौँ हामी। देशको भाषा बचाउनुपर्छ, संस्कार सभ्यता यो सिकाइनुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।